हेलो एन्ड welcome back साथीहरू, आजको यो भिडियोमा मैले चेनसो म्यानको एपिसोड 10 एक्सप्लेन गर्न जाँदैछु। सो यदि तपाईहरुले यो भन्दा अगाडिको भिडियो हेर्नु भएको छैन भने सबै भिडियो हाम्रो च्यानलमा छ, त्यहाँ गएर त्यो भिडियो हेरेर आजको यो भिडियो कन्टिन्यू गर्न सक्नुहुन्छ। सो ढिलो नगरिकन आजको यो भिडियो सुरु गरौँ। लास्ट एपिसोडमा हामीले आकेन र काटाना मेनले माकिमा र कोबिनीको अट्याकले गर्दा डेन्जीलाई नलगिकन भाग्नु परेको देखेको थियौँ। अब यो एपिसोडको फर्स्ट सिनमा हामीले आकीलाई एउटा हस्पिटलमा देख्छौँ। उसले अब आफ्नो साइडमा डेन्जी र पावर बसेर माङ्गा पढिरहेको देख्छ। यहाँ अब डेन्जी एउटा एप्पल निकालेर खान थाल्छ, जुन देखेर पावरले डेन्जीसँगबाट त्यो एप्पल खोज्न खोज्छ, जुन देखेर डेन्जीले डरपोकहरूको लागि कुनै पनि एप्पल छैन यहाँ, तिमी डराएर फाइटको बीचमा भाग्यौ भन्छ। यहाँ पावरले सधैँ जस्तै झुट बोल्छ र म भागेको होइन बुझ्यौ, मलाई भोक लागेर म खाना खान घर गएको थिएँ भन्छ। तर डेन्जीले उसलाई विश्वास गर्दैन र यहाँ यी दुईजना लड्न थाल्छन्। अब आकी उठेर उनीहरूलाई के डिभिजन 4बाट कोही जिउँदो बचेका छन् भनी सोध्छ, जसमा डेन्जीले त्यो डरपोक कोबिनी र त्यो चस्मिस मान्छे जिउँदो बचेको छन्, तर त्यो चस्मिसले जब छोड्यो भन्छ। अब यो सुनेर आकीलाई नराम्रो लाग्छ। अब यहाँ डेन्जीले आकीलाई माकिमा सानले मलाई र पावरलाई बोलाउनु भएको छ, सो हामी अब जान्छौँ भन्छ। यहाँ अब पावरले म त केवल एप्पल मात्र खान आएकी थिएँ भनेर रुमबाट बाहिर निक्लिन्छ भने डेन्जीले एप्पलको बास्केट उठाउँछ र एउटा एप्पल आकीको लागि राखेर अरू सबै लिएर त्यहाँबाट जान्छ। अब यिनीहरू गइसकेपछि आकीले आफ्नो काटाना उठाउँछ र हामीले पहिले नै थाहा पाइसकेका थियौँ कि आकीले यो आफ्नो काटाना युज गरेपछि उसको बाँच्ने उमेरको अलिकति समय लस्ट हुन्छ। सो आकीले कर्स डेभिललाई आफ्नो जिन्दगीमा कति समय बाँकी छ भनी सोध्छ, जसमा त्यो डेभिलले अब तिमीसँग केवल 2 वर्ष मात्र बचेको छ भन्छ। अब आकी यहाँ आफ्नो सिगरेट निकालेर जलाउन थाल्छ, तर यति बेला उसलाई हिमेनोको याद आउँछ र ऊ आँसुको धारा बगाउँदै रुन थाल्छ। हामी देख्छौँ कि यो सबै डेन्जीले त्यो रुमको बाहिरबाट देखिरहेको हुन्छ। असलमा डेन्जी चाहिँ त्यो रुममा आफ्नो छुटेको माङ्गाको बुक लिन फर्केको हुन्छ, तर आकीलाई रोएको देखेर ऊ फेरि त्यहाँबाट जान थाल्छ। यहाँ अब डेन्जीले आकी रुनु जायज छ किनकि उसको अति धेरै साथीहरू र हिमेनो पनि मरिन सोध्छ र यहाँ डेन्जीले हिमेनोलाई याद गरेर मलाई किन हिमेनो मर्दा रुन आइरहेको छैन सोध्छ। म पोचिता मर्दा त अति दुखी थिएँ, झन् हिमेनो त मेरो पहिलो साथी जस्तै हो, तर पनि मलाई दुःख लागिरहेको छैन। अनि के पावर मर्दा म रुन्छु होला भन्दै पावरतिर हेर्छ र होइन, ऊ मर्दा त म पक्का रुदिनँ, अनि सायद आकी मर्दा पनि रुदिनँ होला। ए साँच्ची, अनि माकिमा सान मर्नु भयो भने के म रुन्छु होला सोध्छ र सायद मलाई 1-2 दिन नराम्रो लाग्छ होला अनि फेरि म नर्मल हुन्छु होला सोध्छ र कहीँ मेरो आफ्नो मुटु नभएकोले गर्दा म भित्र भएको मानवता पनि मर्न त मरेन सोध्छ र ह्या यो कुरा सोच्न छोड्नुपर्छ, अहिले त माकिमासँग जानु छ सोध्छ। अब यी दुईजना जाने बित्तिकै टेन्डो र युतारो आकीलाई भेट्न आउँछन्। आकीले अब यिनीहरूलाई तिमीहरू को हौ भनी सोध्छ, जहाँ टेन्डोले हामी क्योटोबाट आएको हो र माकिमाले भनेको कारणले गर्दा हामी डिभिजन 4 को लागि कोचिङ दिन आएको हो भन्छन्। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी माकिमा, डेन्जी र पावरलाई एउटा कब्रिस्तानमा गएको देख्छौँ। यहाँ माकिमाले पछिल्लो दुईटा अट्याकलाई हेर्दा इनिमीहरू डेन्जीको पछाडि लाग्दैछन् भन्ने त क्लियर भयो, सो म हाम्रो डिभिजन 4 लाई अझै स्ट्रङ भएको देख्न चाहन्छु भन्छी। यहाँबाट डेन्जीले सो के तपाईँले हामीलाई ट्रेन गर्नुहुन्छ भनी सोध्छ। यहाँ माकिमाले नाइ, मसँग त्यति धेरै समय हुँदैन, सो मैले त्यही भएर तिमीहरूको लागि एउटा पर्फेक्ट टिचर ल्याएकी छु भन्छी र हामी देख्छौँ कि माकिमाले यी दुईजनालाई हिमेनोको मास्टर किसिबेसँग लैजान्छ। यहाँ अब किसिबेले माकिमालाई चुप लाग भन्छ र पहिला यी दुईजनाले मेरो केही प्रश्नको उत्तर दिनुपर्छ भन्छ र पहिलो प्रश्न भन्दै तिमीहरूलाई आफ्नो पार्टनर्स मरेकोमा कस्तो लाग्दैछ भनी सोध्छ, जसको जवाफमा यी दुईजनाले नाइ मरेर गए, यसमा के नै ठुलो कुरा भयो र भन्छन्। अब सेकेन्ड क्वेसन चाहिँ के तिमीहरूले उनीहरूको मृत्युको बदला लिन चाहन्छौ भनी सोध्छ, जहाँ दुईटाले हामीलाई त्यसमा कुनै पनि इन्ट्रेस्ट छैन भन्छन्। अब थर्ड क्वेसन चाहिँ तिमीहरू कसको साइडमा छौ, मान्छेहरू या डेभिलहरूको साइडमा भनी सोध्छ, जसको जवाफमा डेन्जीले जसले मलाई राम्रो खाना लाउन दिन्छ त्यसको साइडमा भन्छ भने पावरले जसले जित्छ म त्यसको साइडमा हुन्छु भन्छी। अब किसिबेले यी जवाब सुनेर यी दुईजनालाई फुल मार्क्स दिन्छ र ल ठिक छ, यी दुईजना अरूभन्दा कम्प्लिटली फरक छन्, जुन एकदमै राम्रो कुरा हो भन्छ र माकिमालाई तिमी यहाँबाट जाँदा हुन्छ किनकि अब हामी ट्रेनिङ सुरु गरिहाल्छौँ भन्छ। अब माकिमा गएपछि किसिबेले आफूलाई इन्ट्रोड्युस गर्छ, जहाँ उसले म स्पेसल डिभिजन 1 को डेभिल हन्टर हो र मलाई अरूले टिचर या सेन्साई भनेर बोलाएको राम्रो लाग्छ भन्छ र यसको साथै किसिबेले मलाई रक्सी, केटीहरू र डेभिलहरूलाई मार्न मनपर्छ भन्छ। अब यति भन्दै किसिबेले दुइटैलाई अति जोडले हग गर्छ, जसले गर्दा दुइटैको दम घुट्न थाल्छ र यहाँ अब किसिबेले दुइटैको घाँटी भाँचेर उनीहरूलाई तल झारिदिन्छ, जसले गर्दा यी दुईजना हल्लिन पनि सकिरहेको हुँदैनन्। यहाँ अब यो देखेर किसिबेले तिमीहरूको शरीर पनि मान्छेहरू जस्तै कमजोर छ भन्छ र एउटा खुनको प्याकेट निकालेर यी दुईजनालाई अलिकति खुन पिलाइदिन्छ, जसपछि यी दुईजना रिकभर भइहाल्छन्। अब यहाँ उठेपछि डेन्जीले किसिबेलाई तिमीले यस्तो किन गरेको भनी सोध्छ, जसमा किसिबेले माकिमाले भनेर मात्र म तिमीहरूलाई ट्रेन गर्दैछु, केही कारणले गर्दा गन डेभिल तिम्रो पछि लागेको छ र माकिमालाई तिमी अति कमजोर भएको भएर चिन्ता छ, अनि मैले आजसम्म कयौँ मान्छेहरूलाई ट्रेन गरेको छु तर डेभिल्सलाई ट्रेन गर्न मलाई आउँदैन, सो मलाई अति धेरै रक्सी पिएपछि एउटा आइडिया आयो भन्छ र म सबैभन्दा पावरफुल डेभिल हन्टर हो, सो जसले मलाई हराउँछ त्यो मभन्दा पावरफुल डेभिल हन्टर हुनेछ, सो जबसम्म तिमीहरू दुईजना मलाई हराउने काबिल हुँदैनौ म तिमीहरूलाई यसरी नै मारिरहन्छु भन्छ। यहाँ अब यो सबै सुनेर पावरले यो मान्छेको दिमाग त कमजोर छ जस्तो छ भन्छ। यहाँ अब किसिबे फेरि उनीहरूलाई हान्न उनीहरूतर्फ अगाडि बढ्छ। यति बेला यहाँ पावरले आफ्नो ब्लडले एउटा ह्यामर बनाएर डेन्जीलाई दिन्छ। यहाँ अब डेन्जी किसिबेलाई मार्न अगाडि बढ्छ, तर किसिबेले आफ्नो चक्कुले पहिला डेन्जीको छातीमा अनि त्यसपछि उसको टाउकोमा हानिदिन्छ। अब पछि पावरले पनि किसिबेमाथि अट्याक गर्न आउँछ, तर किसिबेले उसको पनि घाँटी काटिदिन्छ र अब यहाँ दुईजना नै जमिनमा पल्टिन्छन् र यहाँ यिनीहरूको अति रगत बग्छ। यहाँ किसिबेले डेन्जी मर्न सक्दैन किनकि ऊ एउटा डेभिल हो अनि पावर तिमी पनि डेन्जी जत्तिकै डेभिल जस्तै छौ, सो तिमी पनि मर्दिनौ, सो म तिमीहरूलाई जति पटक मन लाग्यो त्यति पटक मार्न सक्छु। म सानो हुँदा म धेरै स्ट्रङ भएकाले मैले मेरो टोइजहरू फुटाल्ने गर्थेँ, तर अब मैले तिमीहरू जस्तो खेलाउन पाएँ, सो म तिमीहरूलाई मारी मारी सबैभन्दा बेस्ट बनाइदिन्छु भन्छ। यता अब हस्पिटलमा आकी फक्स डेभिललाई बोलाउन कोसिस गर्छ, तर फक्स डेभिल आउँदैन। यहाँ युतारोले तिमीले फक्स डेभिलको अति युज गरेको भएर पक्का फक्स डेभिल तिमीसँग रिसाएको होला, सो ऊ आउनेवाला छैन भन्छ र हामी थाहा पाउँछौँ कि आकीले कर्स डेभिलको काटाना पनि एक दुईचोटि मात्र युज गर्न सक्नेछ। सो बेसिकली भन्नुपर्दा अब चाँडै आकीसँग लड्नको लागि कुनै पावर हुने छैन, सो त्यही भएर यी दुईजना यहाँ आएका हुन्। यहाँ अब यी दुईजनाले आकीलाई अब तिमीले डेभिल हन्टिङ छोडिदिए हुन्छ, अब आफूसँग बचेको टाइम राम्ररी बिताऊ, नभए कन्टिन्यू गर्नै मन लागेछ भने गर्दा नि हुन्छ, तर तिमीले अर्को पावरफुल डेभिलसँग कन्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, सो तिमी उसको मद्दतले अनि लड्न सक्छौ भन्छन्। अब केही समयपछि आकीले जुन डेभिलहरूले मेरो परिवार र पार्टनरलाई मारेका छन् तिनीहरू अझै पनि जिउँदैछन्, सो म यहाँ जब किन छोड्ने नि भन्छ। अब यी दुईजनाले यो सुनेर हामी भोलि आउँछौँ भनेर जान थाल्छन्, तर जानभन्दा अगाडि युतारोले क्योटोको सिनियरहरूले हामीलाई स्पेसल डिभिजनमा काम गर्ने सबै मान्छेहरू पागल जस्तै हुन्छन् भन्नुभएको थियो, सायद उहाँले सही नै भन्नुभयो जस्तो छ भन्छ र त्यहाँबाट जान्छन्। अब यहाँ यी दुईजना जाने बित्तिकै एउटा केटी आकीको रुममा आउँछ, जसलाई देखेर आकी सक हुन्छ। अब राति भइसकेको हुन्छ र यहाँ किसिबेले पावर र डेन्जीलाई कयौँ पटक मारी मारी उनीहरूको हालत खराब भइसकेको हुन्छ। अब यहाँ किसिबेले म सुत्नको लागि घर जाँदैछु र भोलि म तिमीहरूलाई भेट्न तिमीहरूको घर आउनेछु भन्छ र त्यहाँबाट जान्छ। अब किसिबे गएपछि डेन्जी जमिनमा ढल्छ र बच्चा जस्तै चिच्याउन थाल्छ। अब यो देखेर पावरलाई डेन्जी बौलायो लागेर डेन्जीको मुखमा जोड जोडले पञ्च हान्न थाल्छ र पछि केही समयपछि डेन्जी होसमा आउँछ र पावरलाई आज म कति पटक मरे भनेर सोध्छ। यहाँ पावरले सायद 20 चोटि जति होला, तर म पनि धेरै समय त होसमै थिएन भन्छ, सो मलाई एक्चुअल केही पनि थाहा छैन भन्छ। अब यी दुईजना घर जान थाल्छन् र यहाँ डेन्जीलाई यो ट्रेनिङ त्यति राम्रो लागिरहेको हुँदैन, किनकि यस्तै चलिरह्यो भने उसले आफ्नो लाइफ फेरि पहिला जस्तै बेकार हुन्छ सोच्छ। यहाँ पावरले हामी भागिदेऊ भन्छ, तर डेन्जीलाई थाहा थियो कि उनीहरू भागे भने पब्लिक सेफ्टीकाले उनीहरूलाई खोजेर मारिदिन्छन्। सो यहाँ डेन्जी रिसाउँदै त्यो जड्या बुढो हामीलाई खेलाउन जस्तै ट्रिट गरिरहेको छ, यो कुराले मलाई रिस उठ्दैछ भन्छ। यहाँ अब पावरलाई यति बेला एउटा नयाँ आइडिया आउँछ र यहाँ पावरले पक्कै पनि रक्सी खाएर उसको दिमाग कुहिसकेको होला, सो हामीले आफ्नो दिमाग लगायो भने आरामसँग उसलाई हराउन सक्छौ भन्छ र यहाँ यो आइडिया डेन्जीलाई नि राम्रो लाग्छ र यहाँ डेन्जीले म पनि हाम्रो माङ्गामा भएको स्मार्ट क्यारेक्टर जस्तै उसलाई हराउन सोच्दै थिएँ भन्छ र यहाँ अब यी दुईजना खुसी हुँदै घरतिर जान थाल्छन्। अब अर्को दिन बिहान पावर र डेन्जीले चस्मा लाउँछन् स्मार्ट देखिनको लागि र यहाँ यिनीहरूले किसिबीको वेट गरिरहेको हुन्छन्। अब किसिबी उनीहरूको डोरको अगाडि आउने बित्तिकै यी दुईटाले आफ्नो प्लान सुरु गर्न थाल्छन् र यहाँ पावरले आफ्नो ब्लडले भाला बनाएर सिधा किसिबेको मुखमा निशाना हान्छे, तर किसिबेले यो अट्याक छक्काउँछ। हामी देख्छौँ कि किसिबेको माथिको फ्लोरमा पावरले केही बोतलमा खुन राखेकी हुन्छ र अब ती खुनलाई कन्ट्रोल गरेर हरेक बोतलको खुनबाट फेरि भाला बनाएर ठ्याक्क किसिबे माथि आउने गरी अट्याक गर्छ, तर किसिबे त्यसबाट पनि बच्छ। अब अन्त्यमा डेन्जी माथिको फ्लोरबाट किसिबेको पछाडि आउँछ र किसिबेलाई एउटा हतौडाले अट्याक गर्न थाल्छ, तर डेन्जीले यो गर्नु अघि नै किसिबेले डेन्जीको मुखमा एउटा जोरदार लात हान्छ, जसले गर्दा डेन्जी तल झर्छ। यहाँ अब किसिबेले राम्रो कोसिस थियो, आफ्नो दिमागको युज गर्न खोजेछौ, तर तिमीहरू दुई कारणले हार्यौ, एउटा त पावरले अति ब्लड युज गरी सो ऊ कमजोर भई र अर्को तिमीले मेरो अट्याक देख्न सकेनौ भन्दै किसिबेले तिमीहरूले राम्रो प्रयास गर्यौ, सो आजको लागि यति नै भनेर त्यहाँबाट जान थाल्छ। यहाँ अब डेन्जीले पावरलाई उनीहरूको आजको ट्रेनिङ सकियो भनेर बताउँछ। यहाँ अब यो सुनेर पावर खुसी हुन्छ र हामी कति लक्की भन्छ, तर किसिबे अलि अगाडि गएपछि डेन्जीको टाउकोमा चक्कु हानिदिन्छ र बिस्टहरूले हन्टरले भनेको कुनै कुराको पनि विश्वास गर्नु हुँदैन भन्छ। अब यतातिर टेन्डो र युतारो आकीलाई एउटा स्पेसल ठाउँमा लैजान्छन्। यहाँ अब युतारोले पावरफुल डेभिलसँग कन्ट्र्याक्ट गर्नको लागि केही ठुलो कुराको बलिदान दिनुपर्ने हुन्छ, काममा फर्किनु भनेको लाइफ रिस्कमा राख्नु हो, सो तिमीसँग केही न केही पावर हुनुपर्छ जसबाट तिमीले आफूलाई प्रोटेक्ट गर्न सक्नेछौ भन्छ र यहाँ अब यिनीहरू एउटा जेल जस्तो ठाउँमा आउँछन् र यहाँ हामी थाहा पाउँछौँ कि यो ठाउँमा पब्लिक सेफ्टीले जिउँदै छोपेको डेभिलहरूलाई यहीँ राखिने गरिन्छ। अब केही समयपछि युतारोले आकीलाई के त्यो तिमीलाई भेट्न आएको राम्री केटी तिम्रो गर्लफ्रेन्ड हो भनी सोध्छ। यहाँ आकीले होइन, ऊ मेरो पार्टनर हिमेनोको सानी बहिनी थिई भन्छ। यहाँ युतारोले के ऊ तिमीसँग रिसाएकी थिई र रिस देखाउन आएकी थिई भन्छ। आकीले होइन, ऊ मलाई केही लेटर्स दिन आएकी थिई भन्छ, जुन चाहिँ उसलाई हिमेनोले पठाउने गर्थी, सो उसले यो लेटर्स म पनि पढु भन्ने चाहन्थी। सो आकीले ती लेटर्सहरू हेर्छ र थाहा पाउँछ कि ती लेटर्सहरूमा पनि हिमेनोले धेरै जसो उसकै बारेमा लेख्ने गर्थे र यहाँ लेटर पढेर आकीले हिमेनोले आफूलाई लाइक गर्थी भन्ने कुरा बुझ्छ। अब यता यिनीहरू सेल नम्बर 108 मा आउँछन् र यहाँ युतारोले यो सेलको भित्र फ्युचर डेभिल छ र आकीलाई त्यही डेभिलसँग कन्ट्र्याक्ट गर्नु छ। हो, फ्युचर डेभिल यानि फ्युचर देख्न सक्ने डेभिल। युतारोले यहाँ पब्लिक सेफ्टीबाट केवल दुईजनाले मात्र फ्युचर डेभिलसँग कन्ट्र्याक्ट गरेको छन्, जसको बदलामा एउटाले आफ्नो आधा जिन्दगी दिनु पर्यो र अर्को मान्छेले आफ्नो दुईटै आँखा र सुँघ्ने र टेस्ट गर्ने क्षमता पनि भन्छ, तर होपफुली तिमीले उसँग बार्गेन गर्न सक्छौ कि भन्छ र यति भनेर युतारोले आकीको लागि गेट खोलिदिन्छ।
अब यहाँ आकीले भित्र गएर फ्युचर डेभिलको एउटा आँखा देख्छ र यो एपिसोड यहीँ नै इन्ड हुन्छ। Thank you so much for watching, guys.